नाप्यौँ, नाप्न चाहिँ ब्लक, तर फेरि माथिको वालहरू त अब हामी याद गरिएन, वाल नलाई त यस्तो प्रोटेक्सन नहुने भएर फेरि वालमा पनि उहाँकै खर्च छ।
हजुर। अँ।
अब त्यो उहाँको शिलालेखमा राखिदिनु पर्ने छ।
हजुर हजुर। अँ।
त्यो गरेर अनि हामीले अब उहाँ पैसा अपुग भएर फेरि अरू दातासँग जोडेर काम गऱ्यौँ।
अँ। अँ।
त्यसले गर्दाखेरि उहाँलाई धेरै धेरै धन्यवाद। यति राम्रो गेट, प्रवेश गेटमा चाहिँ उहाँले गरिदिनु भयो।
हजुर हजुर। अँ।
हेर्नुहोस् त, चाहिँ मैले यो मोडलिङ गरेको छु, यो डिजाइनमा कसैले गरेको पनि छैन कि, कम्पनीबाट आएकै छैन।
हजुर। अँ। हो।
पछि चाहिँ सिकेर यस्तो बनाउला पक्कै पनि, अहिले चाहिँ छैन।
हो।
मैले आफै प्रयोग गरेर मोडलिङ गरेर यो त्यो टोइलेटकै पाइप भन्छ, त्यो पाइप किनेर त्यसलाई चिरेर त्यसमा मोडलिङ गरेर अनि फेरि साँचो बनाएर धेरै प्रोसेस, धेरै स्टेपमा काम गरेर यहाँ आइपुगेको छ कि।
अँ। है।
त्यसले गर्दा यो एक्स्ट्रा यो पनि।
एक्स्ट्रा छ। धेरै
अब यहाँदेखि यो तल्लो यो जुन हाम्रो गाह्रोको स्टेप छ नि यो, त्यहाँदेखि उता चाहिँ यो रुखकै डिजाइनको बोक्राको हुन्छ क्या, किनकि यसलाई मिल्नु पऱ्यो नि त, गेटको संरचनासँग मिल्छ।
हजुर हजुर। हजुर। अँ। अँ। हजुर।
त्यहाँदेखि यता चाहिँ यो ठुलो स्टेपसम्म, त्यहाँसम्म मात्रै जान्छ फेरि यो,
हजुर। अँ। बिचमा।
त्यति मात्रै हो।
अँ।
त्यहाँदेखि हो यो हामीलाई आवश्यकता, चौतारा आवश्यकता भयो भनेर त्यो बाटोमा हिँड्दाखेरि जस्तो होइन नि त, यसले चाहिँ दिगो पर्यटनको लागि चाहिँ एउटा ठुलो टेवा पुगोस् भनेर काम गरेको छौँ। त्यो हिसाबले यसलाई चाहिँ गर्दैछौँ।
अँ।
त्यहाँको अलिकति समय लाग्छ त्यो बस्ने पनि हो।
हजुर।
अहिले चाहिँ अब हामीले अब त्यहाँदेखि यो माथिल्लो स्टेपमा पर्छ कि मेन ग्राउन्डमा, त्यहाँको चाहिँ हामीले त्यही 40,000, 35देखि 40सम्म गरेको छ।
हजुर। हजुर।
त्यो हिसाबले अब लिनु पर्ला भनेर गरिरहेको छौँ त्यो खर्च मेन्टेन गर्नलाई।
अँ। हजुर हजुर। अँ। भनेपछि अहिले यो महँगाइ बढेर त्यही भएर होइन पनि अलि मेहनत पनि बढी लाग्दो रहेछ होइन?
अब महँगाइ पनि, अब मेहनत पनि धेरै, यसको खर्चहरू अरू पनि खर्च यसलाई फिल्डको लागि पनि यसले नै कभर गर्नुपर्ने हुन्छ कि कति, त्यसले गर्दा
हजुर हजुर। अँ। ह। यो बन्दै गरेको गमला कतिवटा बन्दैछ सर? यो फिनिसिङ यो जम्मा श्रमदान चौतारामा चाहिँ कतिवटा गमला बन्छ सर?
50वटा जति होला हौ सायद, तलदेखि माथिसम्म। तर होल उमा चाहिँ प्याकेजमा काम गर्दाखेरि त्यो समय अनि आफ्नो समय, त्यो समयमा अरू कति काम गरिन्थ्यो त्यो समय, धेरै कुराहरू हुँदो रहेछ कि।
प्याकेजमा? मान्छे हो।
अनि त्यही भएर नि मैले चाहिँ यहाँ चाँडो सकियो भने अरू कामहरू बाहिर गएर पनि काम गर्न सकिन्छ भन्ने हो कि।
हो।
मैले धेरैवटा प्रोजेक्टहरू, बाहिरको प्रोजेक्टहरू लिएको छैन कि।
हजुर हजुर।
कतिवटा प्रोजेक्टहरूको लागि मलाई कति अफर पनि आयो, अब टाढो जान सकिएन होइन, निकै यता नेपालगञ्ज, काठमाडौँ, कता कता अब कामहरू बाहिर थियो।
हजुर।
अझै पनि म टाढाको प्रोजेक्टहरूको अब टेन्डरहरू खुलेको छ, टेन्डर पनि मैले हाल्छु कि है, हाल्नुपर्ने हुन्छ।
हजुर। हजुर।
मेरो त कम्पनी हो, मैले 4-5 करोडको प्रोजेक्टहरू मैले मेरै कम्पनीले गर्नु सक्छु।
अँ। भित्रपट्टि छु। दर्शक महानुभावहरू, यो भनेको चाहिँ यो दृश्यमा देखिराख्नु भएको चाहिँ आराधरान टिकट काउन्टर हो र यो गमला प्लस चौतारा, गमला प्लस चौतारा र यो अलिकति बिचमा गाह्रो नलाएको, वाल नलाएको त्यो चाहिँ के होला कोठा भनेर भन्नुहुन्छ। त्यहाँ चाहिँ शिलालेख चाहिँ लेख्नुहुन्छ र शिलालेख लेखेर चाहिँ राख्नुहुन्छ र यहाँ शिलालेख चाहिँ लेखेर राख्ने भनेर त्यो ठाउँलाई चाहिँ छुट्याउनु भएछ। दर्शक महानुभावहरू, यति बेला चाहिँ म यो आराधरान गेटमा छु। यो आराधरान गेटको भित्रपट्टि यो पानी उम्रेको ठाउँमा चाहिँ यो धारा बनाउनुको लागि भाइहरूले अहिले फाउन्डेसन खोज्दै हुनुहुन्छ। यहाँ चाहिँ अब केही दिनमा धारा बन्दैछ। यो माटो चाहिँ तल लगेर अलिकति त्यहाँनिर।
आदरणीय दर्शक महानुभावहरू, यति बेला म यो ठ्याक्कै आराधरान गेटको भित्रपट्टि छु। दर्शक महानुभावहरू, यो भनेको चाहिँ यो दृश्यमा देखिराख्नु भएको चाहिँ आराधरान टिकट काउन्टर हो। यो काउन्टर नजिकै रहेको यो छेउ साइडको गमलाहरू चाहिँ धमाधम बनिँदैछ र बनिसकेकोमा चाहिँ यसरी फुलहरू चाहिँ राखेको छ। दर्शक महानुभावहरू, यो आराधरानदेखि भित्रीपट्टि पनि यो गेटमा टाली लाउने काम चाहिँ फेरि पनि सुरु हुँदैछ र यो चाहिँ अहिले 500 घन मिटर, 500 स्क्वायर फिट, सरी माफ गर्नुहोला, 500 स्क्वायर फिट चाहिँ यो लाइँदैछ, लाइसक्यो। र अब यहाँदेखि उँभो माथि चाहिँ लाउनलाई यहाँहरूको दाता कोही हुनुहुन्छ भने इच्छुक यहाँदेखि उँभो आराधरानसम्म अथवा जति पनि सक्नुहुन्छ त्यति दिन सक्नुहुन्छ टालीको लागि भनेर। तपाईँको 500, 100 स्क्वायर फिट, 200 स्क्वायर फिट, अब यो चाहिँ तपाईँहरूलाई कति पर्छ के पर्छ भन्ने चाहिँ तपाईँहरूलाई जानकारी दिइहाल्छौँ, दिनुहुन्छ। 500 स्क्वायर फिटमा कति खर्च लाग्छ भन्ने विषयमा अब यो चाहिँ रोजन दाई र राम राई मिना सिंहसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र यति बेला चाहिँ यहाँनिरदेखि उँभो चाहिँ दाताहरूको आवश्यक परेको हुनाले है यहाँदेखि आराधरानसम्मलाई चाहिँ खासै धेरै छैन। आराधरानसम्म मात्रै नभए पनि यो टाली चाहिँ यस श्रमदान चौतारा सम्मलाई चाहिँ अहिले लाउन पाएदेखि हुन्थ्यो भन्ने चाहिँ यहाँनिर सबैजनाको हाम्रो माग छ। र यो एरिया चाहिँ अहिले श्रमदानबाटै सबै पनि बनिरहेछ। यहाँ चाहिँ अहिले रोजन सर आउनुभएको रहेछ, म उहाँसँग केही कुराकानी गर्नेछु र आज चाहिँ यो छाना लाउने प्रोग्राम छ जस्तो छ। र यति बेला चाहिँ हाम्रो रोजन सरले देखाउँदै हुनुहुन्छ यो त्यहाँ के बन्छ भन्ने विषय। यहाँ चाहिँ एउटा टेक्ला बन्ला जस्तो देखिन्छ, त्यहाँ देखाउँदै हुनुहुन्छ। र हाम्रो रोजन सर आइसक्नु भएछ। यो छाना चाहिँ यो उँधोपट्टि विशेष गरेर यो चौतारा प्लस यतापट्टि छाना चाहिँ बन्दैछ। दर्शक महानुभावहरू यहाँ देख्न सक्नुहुन्छ, भित्रपट्टि यता बन्दैछ।
पानी लगाइदिनु अनि गर्नु त।
यसरी यो चौतारा प्लस गमला, चौतारा प्लस गमला यो चाहिँ बन्दैछ, देख्न सक्नुहुन्छ दर्शक महानुभावहरू। यति यहाँ चिटिक्कै परेको यो फेरि पनि यहाँ बन्दैछ यसरी। र यो गमला प्लस चौतारा, गमला प्लस चौतारा। र यो अलिकति बिचमा गाह्रो नलाएको, वाल नलाएको त्यो चाहिँ के होला कोठा भनेर भन्नुहुन्छ। त्यहाँ चाहिँ शिलालेख चाहिँ लेख्नुहुन्छ र शिलालेख लेखेर चाहिँ राख्नुहुन्छ र यहाँ शिलालेख चाहिँ लेखेर राख्ने भनेर त्यो ठाउँलाई चाहिँ छुट्याउनु भएछ। र यसरी ल दर्शक महानुभावहरू, यसरी यहाँनिर यो फाइबरको यता हाम्रो रोजन सर हुनुहुन्छ। सर नमस्कार।
नमस्ते राम भाइ।
नमस्कार, अघि आउनुभयो है?
अलिक छिटो छिटो नआइ भएन हौ।
यहाँ अब यहाँ के कामहरू अब बन्न बाँकी छ सर? अहिले यो बन्दै गरेको गमला कतिवटा बन्दैछ सर? यो फिनिसिङ यो जम्मा श्रमदान चौतारामा चाहिँ कतिवटा गमला बन्छ सर?
50वटा जति होला हौ सायद, तलदेखि माथिसम्म। यसको खास आवश्यक त्यति बन्दैछ होला।
50वटा जस्तो।
त्यस्तो होला।
अब यो श्रमदान चौतारामा यहाँनिर यता चौतारा प्लस गमला राख्ने दाताहरू भेट्नुभयो भने फेरि यहाँ ठाउँ छ कि छैन सर?
ल लगभग 4-5वटा जस्तो चाहिँ छ गमला, 5-6वटै होला, 5-6वटै होला।
4-5वटा छ है गमला। चौतारा चाहिँ? चौतारा
चौतारा चाहिँ लगभग अब अलिअलि छ, अब त्यो कोही छुटपुटमा भयो भने राख्नु पर्ला भनेर 4-5वटा चाहिँ त्यो उमा छ रिजर्भमा।
रिजर्भमा है।
भोलि गएर कोही कतै अब छुटेको हुन्छ भने
अनि सर यो अहिले पहिलाको रेसियोमा गमला बन्छ कि बन्दैन भनेर धेरैजनाले सोध्नु भएछ। अहिले त्यो जुन तपाईँले लिइराख्नु भएको थियो एमाउन्ट है, त्यो एमाउन्टमा बन्छ कि बन्दैन सर?
त्यो त नहुने हो। पहिला जुन जुन गरिहाल्यौँ हामीले होइन, अब खर्च धेरै आउने, अब अरू पनि मेन्टेन गर्नुपर्ने हुँदाखेरि
हजुर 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 हजुर। त्यो रेसियोमा अब पहिलाको त बनाउने बाध्यतै पर्यो होइन।
पऱ्यो, त्यस्तो थियो।
हजुर हजुर
अहिले चाहिँ अब हामीले अब त्यहाँदेखि यो माथिल्लो स्टेपमा पर्छ कि मेन ग्राउन्डमा, त्यहाँको चाहिँ हामीले त्यही 40,000 35देखि 40सम्म गरेको छ।
हजुर हजुर
त्यो हिसाबले अब लिनु पर्ला भनेर गरिरहेको छौँ त्यो खर्च मेन्टेन गर्नलाई।
हजुर हजुर। भनेपछि अहिले यो महँगाइ बढेर त्यही भएर होइन पनि अलि मेहनत पनि बढी लाग्दो रहेछ होइन।
महँगाइ पनि अब मेहनत पनि धेरै, यसको खर्चहरू अरू पनि खर्च यसलाई फिलको लागि पनि यसले नै कभर गर्नुपर्ने हुन्छ कि कति, त्यसले गर्दा त्यो अवस्थामा आएको छौँ।
हजुर हजुर। अनि हजुर हजुर।
अहिले 5-6वटा होला हामीले त्यो चाहिँ अब
भनेपछि अब भनेपछि सर यो त्यसलाई त यो गमलालाई त 35देखि 40 हजार अबमा चाहिँ बन्ने रहेछ भनेर भन्नु। यो चौतारा चाहिँ कस्तो छ त? चौतारा पहिला कति लिनुहुन्थ्यो, अब चाहिँ कतिमा चाहिँ बन्छ?
चौताराको चाहिँ यस्तो गरेको छ, यो तल्लो साइडमा छुट्टै उ गरेको छौँ, यो 55,000 होला, त्यहाँदेखि माथिको 85,000, यो छाजन सहितको।
हजुर हजुर। छाजन सहितको चाहिँ 85,000।
अनि यहाँदेखि स्टेपदेखि 1,05,000को भएको छ।
हजुर।
अनि माथिल्लो स्टेप ठुलो ग्राउन्डमा 1,40,000, त्यो हिसाबले त्यसको रेटहरू निस्किएको छ एस्टिमेट।
यो बिचमा एउटा टहरा जस्तो यसो अलिकति ठुलो, जस्तै यो त सानो सानो दुईजना तिनजना बस्ने भयो होइन। ए ग्रुपै बस्ने चाहिँ बन्छ कि बन्दैन सर यो श्रमदान चौतारा मुनि मासतिर?
यहाँ चाहिँ यो स्टेपभित्र चाहिँ हुँदैन, त्यहाँदेखि उतापट्टि छ एउटा स्पोट छ कि है, त्यो चाहिँ त्यसमा चाहिँ बनाउनु पर्छ होला भन्ने सल्लाह गर्दैछौँ।
हजुर हजुर हजुर। ए त्यसको दाता भेटिसक्नुभयो कि छैन?
ठुलो साइजको 12 बाई 12सम्मको, त्यहाँ मान्छेहरू चाहिँ त्यहाँ चाहिँ अब ड्राई खानाहरू लिएर आएर पनि बस्न सकोस् कि, त्यो हिसाबले मान्छेहरू ग्रुपै बस्दाखेरि 50-60जना अट्ने त्यो हिसाबले त्यहाँ बनाउनु पर्ला भनेर गर्दैछौँ।
हजुर हजुर। हजुर हजुर।
त्यहाँ राम सरहरूलाई रामलाई हेर्नुहोस् है भनेको थिएँ, उहाँले सायद कोही दाताहरूसँग कुरा गर्दै होला।
ए अनि सर अब यो त अब लगभग लगभग सकिनै लाग्यो होइन, फिनिसिङ हुन्छ होला अब।
मेन मेन यो कामहरू सकिने लाग्यो। अर्को मेन अब यसलाई फेरि फिनिसिङ गर्ने काम चाहिँ बाँकी नै छ।
फिनिसिङमा अब यो इन्टरलक लाइन्छ कि लाइँदैन सर यो?
इन्टरलक पुरै नराख्ने, केही इन्टरलक हुन्छ, बिचको भागमा केही ग्रिनेरी पनि राख्छौँ, अनि सानसानो बिरुवाहरू हुन्छ, फुल हुन्छ, अनि त्यसलाई सुहाउने खालको, यहाँ सुहाउने खालको स्ट्याचुहरू पनि हुन्छ।
हजुर हजुर। ओहो। हजुर।
त्यो हिसाबको यसलाई कलात्मक पनि बनाउनु पर्ने छ। त्यसले गर्दा अब यहाँदेखि नै यसले सुहाउने खालको स्ट्याचुहरू, ठुलो स्ट्याचु नभएर सानसानो खालको ग्राउन्ड लेभलमा मिल्ने त्यो खालको छ।
हो।
कुनै चाहिँ अब यहाँ माथिदेखि चाहिँ अलिकति लाइफ साइजकै हुँदै जान्छ, त्यो कन्सेप्टमा गर्दैछौँ। लगभग यसलाई पहिला सकेर अनि मात्रै अब बिस्तारै यसलाई हेरौँ भन्दैछ।
ए
अब छाजन लाएर, छाजन पनि बाँसको डिजाइनमा छ यो।
यो सेम बाँस बनाउनु भएछ होइन यो छादन।
ढुङ्ग्रे बाँस हो।
ठ्याक्कै यो पहिला पहिला हाम्रो पहाडतिर पनि यसरी ओह्रालोमा दुईवटा कप्रेटरलाई खोलेर होइन यसरी बनाइन्थ्यो है।
हजुर, मैले पनि त्यो देखेको थिएँ, त्यही भएर यो चाहिँ पुरानो एउटा पौराणिक ऊ हो कि, यो चाहिँ त्यो बेलाको कला हो कि, त्यो बेलाको आवश्यकतालाई पुरा गर्ने यो चाहिँ बाँसको ठुलो उपयोग हुन्थ्यो।
ओहो। यो छाना साइज यस्तो यो डिजाइन साइजको चाहिँ कति हजारमा बन्छ सर? 1,85,000 कति हो?
1,85,000 यहाँदेखि, त्यहाँदेखि 1 लाख कति छ, त्यस्तै छ यो हेरी हेरी। तल्लोको स्टेपमा अलिक कम खर्च हुँदै आयो, माथि बढ्दै गयो, धेरै गाह्रोहरू खर्च हुँदै आयो।
हजुर हजुर।
यसलाई फिलिङ गर्नेदेखि लिएर हरेक कुराहरू कतिजना बढ्दै गएको छ।
हजुर हजुर हजुर
त्यो हिसाबले बाँसको डिजाइनमा यसलाई गरौँ भन्दैछु। अब यो
हजुर।
यसलाई कसरी राख्ने छाजन चाहिँ भनेर यो ढुङ्ग्रे बाँस।
यो त मल बाँस हो कि ढुङ्ग्रे बाँस हो सर? ढुङ्ग्रे बाँस है। साँच्चै मजाको त्यो बाँसको आँखाहरू ठ्याक्क बनाउनु भएको रहेछ होइन?
यो बाँसकै मोडलिङ गरेर यसलाई चाहिँ गरेको छ।
हजुर, हो हो।
अब एउटा यसले केही पुरानो कुराहरू सम्झाओस् भन्ने कुरा हो।
अब संरचना होइन रहिरहोस् भनेर।
अब यो छाजन बजारमै किनेको ल्याइयो भने त महत्त्व हुँदैन कि, त्यो है त्यहाँ देखिरहेको यहाँ भने यो भनेको अहिले यो हामीले मात्रै बनाएको, मैले यो मोडलिङ गरेको छु, यो डिजाइनमा कसैले गरेको पनि छैन कि, कम्पनीबाट आएकै छैन।
हो
पछि चाहिँ सिकेर यस्तो बनाउला पक्कै पनि, अहिले चाहिँ छैन।
हो
मैले आफै प्रयोग गरेर मोडलिङ गरेर यो त्यो टोइलेटकै पाइप भन्छ, त्यो पाइप किनेर त्यसलाई चिरेर त्यसमा मोडलिङ गरेर अनि फेरि साँचो बनाएर धेरै प्रोसेस धेरै स्टेपमा काम गरेर यहाँ आइपुगेको छ क्या।
है
त्यसले गर्दा यो एक्स्ट्रा यो पनि।
एक्स्ट्रा छ धेरै।
अब यहाँदेखि यो तल्लो यो जुन हाम्रो गाह्रोको स्टेप छ नि यो, त्यहाँदेखि उता चाहिँ यो रुखकै डिजाइनको बोक्राको हुन्छ क्या, किनकि यसलाई मिल्नु पऱ्यो नि त, गेटको संरचनासँग मिल्छ।
हजुर हजुर हजुर। हजुर
त्यहाँदेखि यता चाहिँ यो ठुलो स्टेपसम्म त्यहाँसम्म मात्रै जान्छ फेरि यो,
हजुर। बिचमा
त्यति मात्रै हो। त्यहाँदेखि माथिल्लो स्टेपमा चाहिँ अब मैले छुट्टै त्यसलाई चाहिँ फेरि मोल्ड गरेर छुट्टै खालको डिजाइन बनाऊ भन्दैछु।
भनेपछि
बस्ने पनि अलिक कलात्मकै होस्, त्यो छाजन पनि कलात्मकै होस् भनेर, किनकि यो त पर्यटकहरूलाई इन्जोय गर्नको लागि हो, अनि पर्यटकलाई आकर्षण गर्नको लागि पनि हो। यो हामीलाई आवश्यकता, चौतारा आवश्यकता भयो भनेर त्यो बाटोमा हिँड्दाखेरि जस्तो होइन नि त। यसले चाहिँ दिगो पर्यटनको लागि चाहिँ एउटा ठुलो टेवा पुगोस् भनेर काम गरेको छौँ। त्यो हिसाबले यसलाई चाहिँ गर्दैछौँ।
हजुर
त्यहाँको अलिकति समय लाग्छ त्यो बस्ने पनि अनि छाजन पनि, त्यसले छुट्टै एउटा उ दिन्छ एट्र्याक्सन त्यो खालको छ।
हजुर हजुर। एट्र्याक्सन है। हजुर, यो हजुरलाई कन्सेप्ट यो पुरानो परम्पराको यो बाँसको यो छाना मैले त मेरो पुरानो घरमा बनाए पनि सर, एउटा कोठा बनाएको थिएँ, त्यो त्यत्तिकै भत्केर गयो है।
त्यसरी गर्दैछौँ। यो है, हो हो,
यो कोठा मैले नि बनाएको थिएँ, मेरो त्यो बोजूको घरमा चाहिँ उँधोपट्टि छानामा लाफीमा वार पारै थियो क्या,
हजुर है, ए
7 वर्ष 8 वर्षसम्म टिकाउ हुन्थ्यो क्या, केही हुँदैन थियो।
खान्छ, हो। अहिले त ट्रिटमेन्ट गरेर गर्ने चलन छ, त्यो बेला त ट्रिटमेन्ट पनि हुँदैन थियो, तर गाउँहरूमा बाँस पनि पाउँथ्यो नि त, 2-2 वर्षमा फेर्दा नि भइहाल्थ्यो, एक वर्षमा नि।
हजुर, पाउँथ्यो प्रशस्त। ए पाएँ।
त्यसले गर्दा त्यही सम्झनामा मैले चाहिँ यो अहिले चाहिँ देखाउनु खोजेको। अब माथि राख्दा कतिको देख्छ के यो छ के फेरि
हजुर हजुर। तर यो अहिलेको भावी पुस्ताले चाहिँ यो के होला भन्ने मात्रै हुन्छ, यो बाँसै हो भन्ने पनि चिनेको छैन।
चिन्दैन, अहिले चिन्दैन।
चिन्दैन अहिले।
हामीले यसरी अहिले कुरा गर्दा मात्रै हो बाँस रहेछ भन्ने कुरा हो, नत्र त यो बाँस भन्ने कुरा चिन्दैन।
बाँस रहेछ भन्ने कुरा आयो।
तर जो जति अहिले अब अलिकति हाम्रो एजसम्मकोहरूले चाहिँ चिन्छ, अलिक गाउँहरूबाट आउने।
हो हो। यही त म अस्तिदेखि हजुरले बाँसको कसरी बनाउनु भयो आएपछि म सोधौँला भन्दै थिएँ कि ठ्याक्कै आज आयो, मौका पऱ्यो सर। अनि सर यो अर्को कुरा, अब यो बाँस भयो है, यो दोस्रो कुरा यो बाटोलाई अलिकति यहाँ श्रमदान चौतारासम्मलाई चाहिँ इन्टरलक लाउन पाए चाहिँ अलिकति राम्रो देखिन्थ्यो भनेर चाहिँ के दाताहरू डोनरहरू खोज्दै हुनुहुन्छ कि के कस्तो छ?
अब हामीले पनि त्यही आशा गरेको छौँ, केही दाताहरू आउनु जुट्नुभयो भने, 3-4 जना 4 जना जुट्नुभयो भने कमसेकम त्यहाँसम्म पुग्छ जस्तो छ कि।
हजुर। हजुर हजुर।
त्यति भयो भने चाहिँ कोही भइदियो हुने थियो भनेर हामी लागिरहेछ, हामी कुरा गरिरहेछौँ।
हजुर। यो 1 स्क्वायर फिट होइन, 100 स्क्वायर फिट जस्तोलाई चाहिँ कति खर्च हुँदो रहेछ? यो अहिले तपाईँहरूले यो राम सरले त लाउनु भयो होइन, 3जना दाताले कति जस्तो खर्च हुँदो रहेछ, त्यही अनुसारले उहाँहरूले पनि पठाउन सक्नुहुन्थ्यो कि भन्ने आशा छ कि।
मैले जस्तो यहाँ चाहिँ अब उहाँहरूलाई एउटा स्पेस ठिक्क धेरै पैसा नपर्ने गरी उहाँहरूलाई पनि 60-70 हजारसम्म एकजनाले एउटा एउटा स्पेस गऱ्यो भनेदेखि चाहिँ उहाँहरूलाई पनि कम भयो, अनि अलिक धेरैजना पनि यहाँनिर उहाँहरू पनि अटाउन सक्नुभयो, त्यो हिसाबले गर्नुपर्छ होला भन्दैछु।
हजुर हजुर। अटाउन सकियो। त्यही त 500 स्क्वायर 500 स्क्वायर गर्दा पनि यो अहिले जति बन्ने छ नि यो टिकट काउन्टरको गेटदेखि मासतिर यो चाहिँ 500 स्क्वायर मात्रै हो नि त इन्टरलक हो।
हो त्यसरी। हजुर हजुर, ए रहेछ, हो हजुर, ठिक ठिक,
यति यति गरिदिनु भयो भने नि दाताहरूको पनि मन रहन्छ होइन, अनि सबैले चाहिँ मैले पनि दाता त्यहाँ गरेको थिएँ भन्ने हुन्थ्यो नि है।
हो अनि हो नि हो नि, त्यो भइदियो भने राम्रो हुन्थ्यो।
यसरी
अब लगभग त्यो 500 स्क्वायर तपाईँले भने 500 स्क्वायर यसरी एक एकजनाले गर्दै जानु भइदियो भने अब यो लाइनमा त 500 स्क्वायरले अलिक माथि पुग्छ, किनभने यो चाहिँ ठुलो थियो र भयो।
हजुर हजुर। हो हजुर अँ
अलिकति माथि जान्छ। त्यसले गर्दाखेरि अब कोही दाताहरू भयो भने पक्कै पनि सम्झिदिनु होला। मेरो वाट्सएप पनि छ, तपाईँकै उमा म्यासेजमा पनि ल है म छु भनेर तपाईँकै च्यानलमा त्यहाँ कमेन्ट गरिदिनु भयो भने हाम्रो रामजीले खोज्नुहुन्छ।
अँ मेसेज। अँ अँ हजुर हजुर, हजुरको वाट्सएप नम्बर यो हो?
मेरो वाट्सएप नम्बर चाहिँ त्यहाँ चाहिँ गरिदिनुहोस् है।
ए, यो हजुरको वाट्सएप नम्बर होइन? हो, ल, रोजन राई भनेरै है कि के छ?
रोजन राई नै छ।
मूर्तिकार रोजन राई नै छ कि?
त्यही छ।
अँ अँ
त्यसले गर्दा त्यहाँनिर चाहिँ मेसेज गर्नुभयो भने सजिलो हुन्छ।
अँ अँ
अब यो सुरुवात इन्टरलकको सुरुवात चाहिँ हाम्रो माइकल ईश्वर परियारजीले गरिदिनु भएको आरा धरानदेखि राम्रो काम भयो।
हजुर हजुर हजुर
उहाँलाई धेरै धेरै धन्यवाद दिनैपर्छ।
हजुर
उहाँ स्याङ्जाको हुनुहुन्छ।
हजुर
अब यो इन्टरलक लगाइदिन्छु भनेर चाहिँ हाम्रो भाइ बसल खत्री, उहाँ चाहिँ बागलुङको, उहाँ धरान पनि आएको छैन है, धरान बिचरा धरान पनि आएको छैन दाइ, तर तपाईँहरूको काम साह्रै मनपर्छ, त्यहाँ मैले के गर्नु सक्छु भनेर उहाँले प्रस्ताव गर्नु हुँदाखेरि मैले चाहिँ ल यो गरौँ न, उहाँ हामीलाई यही समस्या थियो, मैले उहाँलाई यो गरौँ भनेर कन्भिन्स गराएँ।
हजुर अँ अँ हजुर अँ
उहाँले 1,20,000 भनेको उहाँसँग कुरा भएको 3 दिनमा हालिदिनु भयो।
अँ हजुर
अनि यहाँनिर चाहिँ हामीले तलसम्म नाप्यौँ, नाप्न चाहिँ ब्लक, तर फेरि माथिको वालहरू त अब हामी याद गरिएन, वाल नलाई त त्यो प्रोटेक्सन नहुने भएर फेरि वालमा पनि उहाँकै खर्च छ।
हजुर अँ
अब त्यो उहाँको शिलालेखमा राखिदिनु पर्ने छ।
हजुर हजुर अँ
त्यो गरेर अनि हामीले अब उहाँको पैसा अपुग भएर फेरि अरू दातासँग जोडेर काम गऱ्यौँ।
अँ अँ
त्यसले गर्दाखेरि उहाँलाई धेरै धेरै धन्यवाद। यति राम्रो गेट, प्रवेश गेटमा चाहिँ उहाँले गरिदिनु भयो।
हजुर हजुर अँ हजुर, यति भए पनि त हजुर हो त, यस्तो मनकारी हुनुहुन्छ।
हेर्नुहोस् त, छेत्रीको छोरो हेर्नु कस्तो हेर्नु है, कस्तो मनकारी मान्छे, के भन्छ के भन्छ है।
अँ अँ
उहाँ जस्तो भाइ बिच उहाँ श्रम गरिरहनु भएको छ जापानमा, दुःख गरिरहेको छ बिचरा, भर्खरको एकदमै टिनेजर जस्तै भाइ हो, उहाँ अनम्यारिड भाइ पनि हो।
अँ हजुर है
अहिलेसम्म हेर्नु न, त्यस्तो मान्छेको त्यस्तो मन आउने हेर्नु न।
अँ आउँछ हजुर
अनि हामी कति पैसा हुने मान्छेहरू पैसा गन्दै हिसाब गर्दै राखिरहेछ, कहिले खानु, के कसले खाइदिने मेरो पैसा, के गर्ने हो भनेर
राख है, ब्याज कति आउला होइन?
कति धेरै पैसा भएको मान्छेहरू छ।
छ छ छ छ
आम्मै तपाईँको धरानमा कत्रो कत्रो घरहरू छ, त घरमा बस्ने मान्छे छैन।
8-9वटा घर भएको मान्छे छ।
युकेमा तपाईँको उहीँ बसेर उहीँ तलब आइरहेको छ, सरकारले उहाँ पनि दिएको छ।
हो
अब हेर्नुहोस् कि अब कस्तो छ कि, र पनि मान्छेको मन कहिले पनि हुँदैन। केही व्यक्तिहरूले चाहिँ उहाँहरूले चाहिँ विदेशमा कमाए नि उहाँको दुःख गरेको जुन पसिनाहरू यहाँ दिनुभएको छ नि, त्यो चाहिँ उहाँहरूलाई फेरि कत्रो गर्व छ होइन।
लोभी। हजुर
सबैभन्दा ठुलो काम त्यो हो कि पुण्य कमाइ, उहाँले जसले पठाउनु भयो, दान गर्नुभएको छ नि, सहयोग गर्नु, त्यो सबैभन्दा ठुलो कमाइ चाहिँ त्यो हो कि।
हो हो अँ
त्यसरी चाहिँ अब हामी जाने हो भने एक प्रकार देश बनाउनलाई चाहिँ निकै पैसा जुट्छ, फन्ड जुट्छ, अनि नेपालबाट मान्छेहरू पलायन पनि कम हुन्छ।
अँ हुन्छ।
यो अवसर के भइदियो भने मान्छेलाई अवसर नेपालमा नभएर पनि अनि यो राजनीतिको खिचालोले गर्दा पनि मानिसहरू धेरै पलायन भएको हो क्या।
लाइन भएको हो।
अब लाउरे समुदायमा हेर्नु न, कति धेरै मानिसहरू यहीँ बस्न चाहन्छ, उहाँहरू देशको स्थिति राम्रो छैन, उहाँहरू स्वतन्त्र हुनुहुन्छ र कति चाहिँ पार्टीमा लागेर उहाँ विदेशमा नै छ क्या।
हो छैन। अँ अँ
उहाँहरूले यस्तो सहयोग गरौँ भन्ने उहाँहरूको मन चाहिँ हुँदैन। फेरि जो स्वतन्त्र हुनुहुन्छ उहाँहरूले सहयोग गरिरहेको छ कि, उहाँहरू चाहिँ होइन मेरो देशमा गर्नुपर्छ, म यहाँ भए नि म केही गर्छु, यो सिकोस् अरूले नै भने गरिरहेछ।
अँ अँ अँ
त्यसकै प्रतिफल हो कि यहाँ चाहिँ अमेरिकामा पुग्नु भएको छ है कति धेरै नेपालीहरू।
हो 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 छ छ।
अब अमेरिकामा तपाईँको राईहरू छ भन्दा अचम्म होला पछिको युगमा के, अमेरिकन राई भन्दा कि अमेरिकन लिम्बू
अँ हो
कति धेरै त्यहाँ चाहिँ त्यो व्यक्तिहरू चाहिँ कसरी पुग्यो भने हाम्रो भुटानदेखि।
अँ
उहाँलाई एकदमै म हृदयदेखि नै सम्मान गर्छु। भुटनिजहरू धेरै सहयोग गर्ने उहाँहरू पनि हुनुहुन्छ यहाँ।
हुनुहुन्छ हो।
अहिले हाम्रो यो भिडियोहरू हेरिदिने, सब्सक्राइब गरिदिने अमेरिकामा पनि धेरै हुनुहुन्छ।
अँ हुनुहुन्छ।
उहाँहरू उहाँ गएर सेटल भएर बस्नु परेको बाध्यता छ कि, तर उहाँहरूको मन त नेपाली नै छ नि, नेपाली नै छ, उहाँ नेपाली नै हो।
हजुर छ।
बाध्यता भएर भुटानबाट उहाँहरूलाई यता पठायो, लखेटियो, नेपालले आश्रय दियो होइन।
लखेटियो। हजुर दियो।
अनि शरण दियो नेपाल सरकारले।
दियो।
तर नेपाल सरकारले गद्दारी गर्यो फेरि। उहाँहरूलाई चाहिँ ससम्मान चाहिँ जति हजार रहेको छ अहिले छ नि भुटानको मान्छेहरू नेपालमा, उनीहरूलाई नागरिकता दिनुपर्छ कि पर्दैन होइन?
हजुर, पर्थ्यो,
अमेरिकाले लगेर नागरिकता दिएर उहाँहरूले नागरिक बनाइसक्यो। यहाँ अझै स्टिल छ उहाँहरू 50-60 हजार अहिले त भइसक्यो होला, अझै पनि छ अरे।
बनाइसक्यो। छ
उहाँहरूलाई हेर्नु त नागरिकता अहिलेसम्म दिनु पर्दैन।
हजुर, अनागरिक बनाएछ, बसेको छ, बसेको छ।
त्यस्तो अनागरिक भएर बसेको छ, तर म नेपाली हुँ भनेर उहाँहरू बसेको छ कति गर्वले के, त्यस्तो अवस्था छ। अनि उहाँहरूले चाहिँ अब भुटनिजको नाममा उहाँहरूलाई बेचेर अब कमाइरहेछ, कमाएछ, खाएछ, हेर्नु न कस्तो है। त्यसले गर्दाखेरि उहाँहरू विदेशमा गएर उहाँहरू बाध्यता भएर बसे पनि हामीलाई हाम्रो नेपाललाई धेरै माया गर्नुभएको छ। उहाँहरू त्यो ठाउँमा पुगे पनि, उहाँहरू जहाँ पुगे पनि अब अमेरिका, क्यानाडा, अस्ट्रेलियामा हुनुहुन्छ, उहाँलाई धेरै धेरै माया होइन हामी नेपालीको तर्फबाट।
हजुर
हामीले के नै गर्न नसके पनि जहाँ रहे पनि राम्रोसित खुसी अनि एउटा आफ्नो लाइफलाई चाहिँ सेटल गरेर बस्नु होला होइन।
हजुर हजुर,
उहाँहरू आएर हेर्नुहुन्छ, मैले धेरैजना भेटेको पनि छु यहाँ, त्यस्तो अवस्था छ।
ओहो,
त्यो कुरा आइहाल्यो कि त्यसले गर्दाखेरि अब यो यहाँ सहयोग गर्ने दाताहरू त्यसरी जुटेको छ, त्यो छ भन्नु खोजेको।
आइहाल्यो, ठिक छ, कुरामा कुरा। हजुर हजुर, ठिक छ। भनेपछि अब रोजन सर, यो दसैँ अगाडि श्रमदान चौताराको गमला सकिएला?
गमला चाहिँ सकिने रहेछ, गमला र केही फिनिसिङ चाहिँ आउनै रहेछ। अब दसैँ त चाँडै पो रहेछ त।
20 गतेदेखि त छुट्टी छ है, असोज 20 गतेदेखि।
म त यो अलिक त्यति रहेछ।
हजुर, लगभग अब एक महिना मात्रै छ हामीले काम गर्न।
दसैँ तिहारको बिचमा चाहिँ यसलाई राम्रो काम गर्न सकौँ कि भनेको अलिकति हुने रहेछ।
हजुर हजुर हजुर,
भट्टाभट गाह्रो लाएर हुने होइन यो।
होइन होइन, हो
यहाँ चाहिँ अब यो यता हुन्छ हुँदैन, यसो गर्दा हुन्छ हुँदैन भन्दै त्यो अब टोटल्ली डिपिआरले डिजाइनले मात्रै काम गर्दैन नि त, त्यसमा देखिन्छ अर्कै, फिल्डमा हुन्छ अर्कै।
हो,
त्यसले गर्दा काम गर्न अलिकति भने जस्तो हुँदैन।
हजुर, अलिक गाह्रै हुन्छ होइन।
समय यहाँ नै 4-5 महिना भइसकेको थियो हामीले काम गरेको, थाहै नभएन न।
हजुर हजुर, भयो। माघदेखि गर्नुभयो होइन?
अनि
माघदेखि गर्नुभयो, माघ, फागुन, चैत, वैशाख, जेठ, असार, साउन, भदौ लागिसक्यो, 6-7 महिना भयो।
भदौ लागिसक्यो, भइसक्यो। मामाको काम गरेर गर्दै अझै बुढो मान्छे अझै यङ भइसक्यो।
मामा पनि अब काम गर्दा गर्दा है मामा सेवारो।
सेवारो मैले काम गरेको त सायद 17 गतेदेखि।
अनि यहाँ तपाईँले चाहे 17देखि गर्नुभयो यहाँ, अनि तपाईँले
अनि यहाँ छिटो गर्दै यो म अगाडि नै देखेँ।
अब 1 साल 2 साल भयो भनौँ न, 2 साल भयो।
2 साल भइसक्यो।
मैले चैतदेखि गरेको, यहाँ अर्को
17 गतेदेखि आराधनादेखि यता गर्दै गर्दै
अर्को ग्रुपले
ग्रुपले 2 महिना अझै काम गर्दा फागुन 2 महिना कि 3
आएको
फागुन, माघ, 3 महिना।
महिना लाग्यो। अनि
यो उँधोपट्टिको के वाल भन्छ, गिजिङ वाल कि के अरे, ग्ल्याबिङ वाल।
ग्ल्याबिङ वाल। अनि समय त्यसरी जाँदो रहेछ कि हेर्नु न।
हजुर,
2 वर्ष ठ्याक्कै भयो मेरो काम गरेको।
अनि यसरी जति धेरै गयो उति समय बित्यो, उति खर्च पनि हुँदै जाँदो रहेछ कि।
ओहो, समय
हामी चाहिँ यो संरचना मात्रै, एउटा संरचना मात्रै हेरेर हिसाब गर्छौँ कि, तर होल उमा चाहिँ प्याकेजमा काम गर्दाखेरि त्यो समय अनि आफ्नो समय, त्यो समयमा अरू कति काम गरिन्थ्यो त्यो समय, धेरै
गर्छौँ प्याकेजमा।
मान्छे।
कुराहरू हुँदो रहेछ कि।
ओहो,
अनि त्यही भएर नि मैले चाहिँ यहाँ चाँडो सकियो भने अरू कामहरू बाहिर गएर पनि काम गर्न सकिन्छ भन्ने हो कि।
ओहो,
मैले धेरैवटा प्रोजेक्टहरू, बाहिरको प्रोजेक्टहरू लिएको छैन कि।
हजुर हजुर
कतिवटा प्रोजेक्टहरूको लागि मलाई कति अफर पनि आयो, अब टाढो जान सकिएन होइन, निकै यता नेपालगञ्ज, काठमाडौँ, कता कता अब कामहरू बाहिर थियो।
हजुर
अझै पनि म टाढाको प्रोजेक्टहरूको अब टेन्डरहरू खुलेको छ, टेन्डर पनि मैले हाल्छु कि है, हाल्नुपर्ने हुन्छ।
हजुर हजुर,
मेरो त कम्पनी हो, मैले 4-5 करोडको प्रोजेक्टहरू मैले मेरै कम्पनीले गर्नु सक्छ, ह्यान्डओभर गर्नु सक्छ।
ओहो, सक्छ
त्यो केही काम गरेको छैन मैले, यहीँ सकौँ
है, यो सकिनुको लागि है।
भनेर छिटो छिटो गरेको है। गर्दा गर्दै यत्रो महिना बितिसकेछ, अझै 2 महिना त मजाले लाग्छ
त्यो पनि नसकेला।
नसकेला। अब यहाँनिर अब यसलाई मिलाउने त्यो माथि छ, अझै छ कामहरू, अब यसलाई गर्दै जाँदा अनि अरू पनि मेरो कामहरू बाँकी छ। ढाक्रेको पल्लो चौतारा बनाऊ भनेको, तर त्यो चाहिँ त्यो ढाक्रेको मूर्तिहरू यहीँ नै राख्नु पर्ला जस्तो लागेको छ मलाई, यही उमा।
ए ढाक्रे चौतारा। हजुर हजुर हजुर,
यो पनि त्यो पनि श्रम हो कि पहिलाको, त्यसले गर्दा।
हो हो,
अनि त्यो ठाउँ चाहिँ अलिकति पछि गएर असुरक्षित, हामीले साँघुरो हुने पनि देखिरहेको छु कि, त्यसले गर्दा त्यहाँको काम चाहिँ अहिले तत्कालै नगरिहालेको। त्यहाँको दुईवटा मूर्ति छ ढाक्रेको, त्यसलाई यहीँ राख्ने विचार गर्दैछु।
हजुर,
त्यहाँ चाहिँ अब त्यो ठाउँलाई चाहिँ रिजर्भेसन राख्नुपर्ने रहेछ कि, त्यसले केही बनायो भने भोलि गएर उता पहिरो जाँदा अनि केही हुँदा त्यसलाई चाहिँ माल सामानहरू स्टोर गर्ने, त्यसलाई के गर्ने, गाडीहरू त्यसलाई घुमाउने गर्ने ठाउँ देख्दैछु कि होइन।
हजुर हजुर।
अनि त्यो स्ट्याचु पनि सायद यहीँ नै राख्ने भन्छु मैले। यहाँ प्रत्येक स्टेपमा स्ट्याचु स्ट्याचु हुँदै आउँछ कि, अनि एउटा कलात्मक बन्छ कि, त्यो हिसाबले काम भइरहेछ, काम भएको छ।
हजुर हजुर।
तपाईँले पनि आफ्नो घाँस बाँस कपासलाई कटौती गरेर यो श्रमदानको लागि तपाईँले यहाँको लागि चाहिँ ठुलो योगदान दिनुभएको छ।
हजुर।
त्यो योगदानको उच्च मूल्याङ्कन गर्दछु। ढुङ्गा त ननिकाल्नु, त्यो बसेको ढुङ्गामा है।
हस्, धन्यवाद दाइ। ल हस् हस् त, हस् दाइ, धन्यवाद। ल ओके। दर्शक महानुभावहरू, यति बेला चाहिँ म यो आराधरन गेटमा छु। यो आराधरन गेटको भित्रपट्टि यो पानी उम्रेको ठाउँमा चाहिँ यो धारा बनाउनुको लागि भाइहरूले अहिले फाउन्डेसन खन्दै हुनुहुन्छ। यहाँ चाहिँ अब केही दिनमा धारा बन्दैछ। यो माटो चाहिँ तल लगेर अलिकति यहाँनिर पुर्ने ठाउँसम्म तलतिर यो बाटोमै चाहिँ राख्नुहुन्छ उहाँहरूले। दर्शक महानुभावहरू, यो देख्न सक्नुहुन्छ यहाँनिर यो धारा चाहिँ दाताले दिइसक्नुभएको छ, डोनर दाता है, उहाँलाई पनि धेरै धन्यवाद छ। यहाँ चाहिँ किनकि एउटा धाराको आवश्यक नै थियो र बर्खामा चाहिँ पानी आउँछ यसरी र हिउँदोमा चाहिँ पानी आउँदैन र त्यो भएर हिउँदो बर्खै पानी ल्याउनको लागि चाहिँ यहाँनिर उहाँहरूले सोचिसक्नुभएछ। मिना सिंह राम दाई है, आदरणीय दिदी, मेरो दिदी हुनुहुन्छ, उहाँले चाहिँ अहिले चाहिँ यहाँ भाइहरूले यसरी यहाँनिर फाउन्डेसन यो धाराको लागि चाहिँ खन्दै हुनुहुन्छ है, सरी माफ गर्नुहोला। र यति बेला उहाँहरूले यो खनेको ठाउँमा चाहिँ म भन्छु पहिरो चाहिँ नझरोस् है भन्ने म आश प्रार्थना गर्छु। र यति बेला यहाँनिर भाइहरूले धमाधम बिहानै 7 बजीदेखि खन्नुभएको र यो चाहिँ कहाँ हो भनेर यो क्षेत्र पनि यहाँहरूलाई देखाउन चाहन्छु। श्रम संस्कृति गेट है, प्रवेशद्वार हो यो चाहिँ। यहाँ यति बेला यो प्रवेशद्वारमा चाहिँ म छु। र दर्शक महानुभावहरू, यो एरियामा आएर है टाढा टाढाबाट पाहुनाहरू घुम्न आउनुहुन्छ, भिजिटरहरू है, देश विदेशबाट पनि आउनुहुन्छ र विदेशी पाहुनाहरू पनि आउनुहुन्छ। यो श्रमदानबाट बनिएको यो श्रम संस्कृति पार्क हेर्नलाई। र अहिले तपाईँहरूले गुगलमा गएर पनि आराधरान है श्रम संस्कृति पार्क हान्नुभयो भने गुगलमा नि देख्नुहुन्छ र युट्युब च्यानलतिर त प्रशस्तै मात्रामा देख्नुहुन्छ। श्रम संस्कृति पार्क भनेर हान्नुभयो भने पनि र हर्क साम्पाङ भनेर हान्नु, मेयर हर्क साम्पाङ भनेर आउनुभयो भने उहाँले गर्नुभएको श्रमदान पनि देख्न सक्नुहुन्छ। र आज चाहिँ यसरी भाइहरूले विशेष गरेर यो बनाउँदै हुनुहुन्छ धारा है। यहाँ चाहिँ ढुङ्गे धारा बन्छ। अस्ति पनि मिना सिंह दिदीले चाहिँ भन्दै हुनुहुन्थ्यो, यहाँ मेयर साहबलाई देखाउँदै हुनुहुन्थ्यो है। मैले भिडियो पनि हालेको थिएँ धेरै यो धाराको विषयमा। यहाँ चाहिँ ढुङ्गे धारा बन्छ भनेर मेयर साहबलाई देखाउनु भएको थियो र अहिले भाइहरूले यसरी यहाँको फाउन्डेसन तयार पार्दै हुनुहुन्छ। भाइ सेवारो नमस्कार। आज यो विशेष गरी के बन्दैछ भाइ यहाँनिर?
ढुङ्गे धारा,
ढुङ्गे धारा है।
ढुङ्गे धारा बनाउँदैछ।
यो कतिवटा ढुङ्गे धारा बन्छ होला भाइ?
यहाँ धारा एउटा मात्र बस्छ,
एउटा मात्रै बन्छ है, तर एउटा।
फिल्टर हुने चाहिँ भित्र तिनवटा फिल्टर तिनवटा।
यो कति फिट भित्रसम्म जाने हो भाइ?
यो यहाँदेखि 4 फिट उता चौडाइ 3 फिट,
4 फिट उता। लम्बाइ चौडाइ बराबर हो?
चौडाइ चाहिँ 3 फिट आउँछ,
3 फिट है।
भित्र चाहिँ 4 फिट।
यो अब यहाँ खनेपछि भसस यता आउँदैन भाइ,
भन्नु सकिँदैन
भन्न सकिँदैन है। यसरी पानी उम्रिरहेछ है।
किनभने यो पानी उम्रिरहेछ। त्यही भएर अब यो पानी त अब के अरे त्यहाँको पनि अब रसिएर मुनि आएको हो यहाँ।
यो पानी त अब त्यहीँबाट मात्र भर्नुपर्ने, माटो माटो भएको भए त अब यहाँ बिचमा के अरे माटो छ, त्यही भएर यो रसिएर आएको।
यो हजुर। ल भन्ने सकिँदैन, हेर्दै जाउँ खन्दै जाउँ होइन, भरे आइहाल्यो भने चाहिँ भाग्नु होला है।
अब भन्नु सकिँदैन यो भत्किन्छ भनेर। हेर्दै जाउँ खन्दै जाउँ। यहाँ पानी चाहिँ पऱ्यो भने चाहिँ यो के अरे भत्किहाल्छ यतिको पानीले, तर अब खन्दै जाउँ त्यसपछि हेरौँला। भत्किनु त यो माटो के अरे गिटिया माटो भयो, अब त्यति साह्रो भत्किन्छ कि भन्ने
ल ल,
तर यो यस्तो छ, यस्तो माटो त पानीले खनेपछि त खदिहाल्छ।
हजुर हजुर,
यस्तो त पानीले खनेपछि अब
पानी त्यहीँबाट भित्रबाट निस्किरहेछ होइन। त्यो
पानी त निस्किने रहेछ, पानी मात्र निस्किन्छ।
दर्शक महानुभावहरू, यति बेला देख्न सक्नुहुन्छ यो पानी माटो आफैमा गलेर फत्याक्कै भएको छ है। यो मसला मुछ्दाखेरि त्यो अलिकति गिलो हुन्छ, त्यस्तै भएर गिलो भएर बसेको छ माटो चाहिँ भित्र। अब यो 4 फिटभित्र खन्दाखेरि अहिले लगभग 2 फिट भयो। अब 2 फिटभित्र जाँदाखेरि माथिको सोरिएर तल आउँछ कि भन्ने मलाई चाहिँ डर भइरहेको छ। हेरौँ, म अन्तिमसम्म यहाँहरूलाई भिडियो देखाउनेछु कस्तो हुँदो रहेछ। र यो छिटो छिटो बनायो भने चाहिँ हुन्छ कि नभए यसरी यो फाउन्डेसन खनेर छर्ने, भोलि बनाउने, पर्सि भन्ने भने चाहिँ यहाँनिर पहिरो जाने सम्भावना देखियो। र यसको लागि के गर्ने त भन्ने उपायहरू चाहिँ हजुरहरूबाट पनि दिन सक्नुहुन्छ। र यहाँ चाहिँ धारा चाहिँ दाताले दिइसक्नु भएछ, त्यही कारणले चाहिँ धाराको लागि चाहिँ पर्याप्त अलिक छिटो गर्नलाई चाहिँ आतुर हुनुहुन्छ। यो धारा बनाइसकेपछि चाहिँ यहाँ भिजिटरहरूले पनि पानी पिउनलाई सहज हुनेछ।